वैदेशिक रोजगार ऐन संशोधनको तयारी भइरहँदा नेपाल वैदेशिक रोजगार व्यवसायी संघले ऐन संशोधनको विषयमा काठमाडौँमा रहेका वैदेशिक रोजगार र आप्रवासनसँग सरोकार राख्ने अन्तर्राष्ट्रिय संस्थाहरूको समूह काठमाडौँ माइग्रेसन ग्रुपसँग छलफल गरेको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले चाहिँ यो अहिले हालसालै चाहिँ श्रम तथा रोजगार मन्त्रालयले एउटा वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्नलाई एउटा कार्यदल गठन गरेको छ र अहिले हुने जुन ऐनको चाहिँ संशोधनमा यो वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति र कामदारको हकहितको निम्ति चाहिँ हामीले चाहिँ केएमजी ग्रुप, यसमा आइएलओ, आइएमओ, युएन वुमेन लगायत स्विस एमबिसी लगायतका संस्थाहरूलाई हामीले चाहिँ आमन्त्रित गरेर चाहिँ उहाँहरूको पनि ऐन सम्बन्धी केही चासोको विषयहरू रहेको हुँदाखेरि चाहिँ वैदेशिक रोजगार ऐन कसरी चाहिँ लाँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ आज हामीले सङ्घले चाहिँ आमन्त्रित गरेर उहाँहरूसँग चाहिँ छलफल।
2064 सालमा बनेको वैदेशिक रोजगार ऐन 9 वर्षपछि संशोधनको तयारी गरिरहँदा यी भित्र संशोधन हुने विषयवस्तुप्रति सबैको चासो बढेको पनि छ। मेनपावर व्यवसाय सञ्चालन गर्न राख्नुपर्ने धरौटी वृद्धि, हाल सञ्चालनमा रहेका मेनपावरको वर्गीकरण लगायतका विषय संशोधन हुने तयारीमा छ। यी विषयमा अन्तर्राष्ट्रिय समुदाय सकारात्मक रहेकाले यसलाई प्रस्ट्याउन छलफल आयोजना गरेको संघका महासचिव रोहन गुरुङले जानकारी दिए।
वैदेशिक रोजगार व्यवसायी संस्थाहरू चाहिँ वर्गीकरण गर्नु हुँदा उपयुक्त हुन्छ र धरोडी पनि चाहिँ बढाउँदाखेरि चाहिँ अलिकति चाहिँ राम्रो होला, यो क्षेत्र व्यवस्थित हुन्छ कि भन्ने विषयमा उहाँहरूको चाहिँ त्यो बुझाइ देखियो। त्यो हुँदाखेरि चाहिँ हामी व्यवसायी सङ्घले चाहिँ उहाँलाई बोलाएर चाहिँ ऐनमा चाहिँ हामीले वर्गीकरण क ख ग मेन पावर वर्गीकरण र धरोडी बढाउने विषयमा चाहिँ हामीले कुनै पनि सहमति गर्न सक्दैनौँ र यो वर्गीकरण गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हुने अप्ठ्यारा परिस्थितिका विषयवस्तुहरूमा पनि हामीले उहाँलाई चाहिँ बुझाउने कुरा र धरोडी बढाउने भन्ने विषयमा पनि हामीले उहाँलाई चाहिँ उहाँले नबुझेको कुरालाई चाहिँ हामीले प्रश्न पार्नलाई आजको बैठक राखिएको हो।
श्रम तथा रोजगार मन्त्री दीपक बोहराको मलेसिया भ्रमणमा मलेसियाली अधिकारीसँगको छलफलमा व्यवसायीको टोलीलाई सहभागी गराउन मलेसिया स्थित नेपाली राजदूत सकारात्मक नपाइएको भन्दै असन्तुष्ट बनेका व्यवसायीले राजदूतका गतिविधिप्रति असन्तुष्टि जनाउँदै उनलाई फिर्ता बोलाउन उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको ध्यानाकर्षण गराएको छ। दुई देशका अधिकारीसँगको वार्तामा सहभागी हुन नपाएपछि चिडिएका व्यवसायीले मन्त्री थापालाई ज्ञापन पत्र बुझाउँदै मलेसिया स्थित नेपाली राजदूतावास र राजदूतको गतिविधि सन्तोषजनक नभएको, कामदारमाथि विभिन्न आर्थिक भार थोपर्ने खेल हुँदा त्यसलाई रोक्नु सट्टा विभिन्न प्रलोभनमा परेको आरोप उनीहरूको छ। ज्ञापन पत्र बुझाएपछि रोजगारीका आवाजसँग कुरा गर्दै संघका अध्यक्ष विमल ढकालले मलेसिया रोजगारीका विषयमा विभिन्न समस्या देखिँदा पनि मलेसिया स्थित नेपाली राजदूतले कुनै भूमिका नखेलेको भन्दै ज्ञापन पत्र बुझाएको जानकारी दिए।
परराष्ट्र मन्त्रीसँग हाम्रो माग के हो भने मलेसियामा अहिले तपाईँको कामदारका लागि तपाईँको आर्थिक भार पर्ने किसिमका भिएलएन, बायोमेट्रिक, माइग्राम्स लगायतका अनेक थरीका प्रपञ्चहरू भइरहेछन्। यो माध्यमबाट कामदारमाथि आर्थिक भार थोपिरहेछ। त्यसैले यी यावत चिजहरू हटाउनका लागि परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक हिसाबले पहल हुनु पर्यो र यी यावत चिजहरू हटाउनु पर्यो र कोही कसै यी यस्ता आर्थिक भार थोपर्ने काममा चाहिँ नेपाली कूटनीतिकहरू सामेल छन् भने तिनीहरूलाई फिर्ता बोलाउनु पर्यो, तिनीहरूलाई कारवाही गर्नु पर्यो। अब यही हाम्रो सारांशमा त्यही माग हो र त्यही कुरा हामीले परराष्ट्र मन्त्रीलाई राख्यौँ।
ज्ञापन पत्र बुझाउन अध्यक्ष ढकालसँगै संघका महासचिव रोहन गुरुङ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान नेउपाने मन्त्रालय पुगेका थिए। यता मलेसिया स्थित नेपाली दूतावासले भने दुई देशका अधिकारी बीचको छलफलमा व्यवसायलाई सहभागी नगराउने अन्तर्राष्ट्रिय प्रचलन रहेको र मलेसियाली अधिकारीले नै वार्तामा सहभागी गराउन इच्छा नदेखाएकाले दुई देशका अधिकारी बीचको छलफलमा व्यवसायलाई सहभागी नगराएको विज्ञप्ति मार्फत प्रश्न पारेको छ। यता व्यवसायीको ज्ञापन पत्र बुझेपछि उपप्रधान तथा परराष्ट्र मन्त्री थापाले ज्ञापन पत्रको बारेमा अध्ययन गर्ने र छलफल गर्ने बताए।
म यो हेर्छु, त्यसपछि के पऱ्यो भने हामी सल्लाह गरौँ।
मलेसियाली मानव संसाधन मन्त्री रिचर्ड रोएटको निमन्त्रणामा मलेसिया भ्रमणमा गएका श्रम तथा रोजगार मन्त्री दीपक बोहराले आफ्नो मलेसिया भ्रमण फलदायी भएको दावी गरेका छन्। 4 सदस्यीय सरकारी अधिकारी सहित 3 दिने मलेसिया भ्रमणमा गएका मन्त्री बोहराले आफ्नो भ्रमणबाट मुख्य रूपमा 3 उपलब्धि हासिल भएको बताए।
यो भ्रमणपछि तीनटा कुराको चाहिँ राम्रो प्रगति भएको छ। एउटा, यो डिटेनिजहरूलाई कमभन्दा कम प्रक्रियाबाट नेपाल फर्काउने एउटा कुरा। दोस्रो, नेपालले आफ्नो कुरा यी हाम्रा कुरा हुन् भनेर हामीले राखेका छौँ, त्यसमा उहाँहरू सुन्न तयार हुनुहुन्छ। र तेस्रो कुरा, मलेसियालाई एउटा चाहिँ सुरक्षित गन्तव्यको रूपमा यदि जाने हो भने मलेसियन सरकारको पनि पूर्ण रूपमा सहयोग हुनुपर्छ भन्ने कुरा राखिसकेपछि यसलाई उहाँहरूले मन्जुर गर्नुभएको छ। यसरी हामी 28मा गयौँ, 1मा हामी फर्केर, 1मा कि 2मा शनिबार हामी शनिबार फर्केर आयौँ।
यता मन्त्री बोहराको भ्रमणमा अन्तिम समयमा मात्र सहभागी हुन पाएका वैदेशिक रोजगार व्यवसायीहरूले भने सँगै लगेर पनि मन्त्रीले दुई देशका अधिकारीसँगको वार्तामा सहभागी नगराएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बीचैमा भ्रमण स्थगित गरेर स्वदेश फर्किएका व्यवसायीले वार्तामा सहभागी गराउने मनस्थिति नभएको भए किन भ्रमणमा सँगै लगेर बाइपास गरियो भन्ने आक्रोश समेत पोखेका छन्। मन्त्रीसँगै गएका नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाल।
मन्त्रीज्यूले यदि हामीलाई भ्रमण टोलीमा लिएर त्यहाँ लिएर गएर सामेल नगराउने भइसके पछाडि यहाँबाट किन लिएर जानुभयो मलेसियासम्म? हामी व्यक्तिगत खर्चमा जानुपर्ने, हाम्रो अनावश्यक खर्च भयो, राम्रो समय बर्बाद भयो, त्यो किन लिएर जानुभएको? र यो कि त यदि मन्त्रीज्यूले उहाँले हामीलाई सामेल गराउन खोज्दा खोज्दै राजदूतले उहाँलाई धोका दिएको भने उहाँले सार्वजनिक ठाउँमा भन्नु पऱ्यो राजदूतले गल्ती गरे भनेर। यदि त्यो पनि नभन्ने र राजदूतलाई पन्छाउनु खोज्ने अनि हामीलाई लिएर जाने आफूले अनि अलिकता गैर जिम्मेवारीपूर्ण व्यवहार मन्त्रीज्यूको देखिया कारणले हामीले यो भएको सत्य तथ्य कुरालाई उजागर गरेका हौँ र यसबाट सम्बन्ध चिसिने तातिने भन्ने कुराहरू लाग्दैन।
यता संघकै पूर्व अध्यक्ष बलबहादुर तामाङले पनि व्यवसायीका समस्या बुझ्नका लागि नेपाल सरकारका प्रतिनिधिले दुई देशका अधिकारीसँगको वार्तामा व्यवसायीलाई सहभागी नगराउनु मन्त्रालयले गल्ती गरेको भनी टिप्पणी गरे।
त्यहाँ छलफल त्यहाँको श्रम मन्त्रीलाई अथवा त्यहाँको गृहमन्त्रीसँग बसेर छलफल गराउने बेलामा व्यवसायहरूको नेतृत्वलाई राख्नु पर्थ्यो। त्यो गल्ती भएको छ भन्ने लाग्छ। किनभने नेपाल वैदेशिक व्यवसायी सङ्घको अध्यक्ष भनेको वैदेशिक रोजगार प्रबन्धन बोर्डको सदस्य, त्यो एउटा बोर्डको एउटा भनौँ निर्णय गर्ने नीति बनाउने ठाउँको सदस्य भएको नाताले त्यो हुन्छ। किनभने सरकारी कर्मचारी मात्रै हुनुपर्छ भन्ने कुराहरू त्यहाँ कहीँ पनि लेखिएको छैन। त्यसकारण स्टेक होल्डरलाई लगेर छलफलमा भाग लिन थालेको भए त्यहाँको सरकारका अप्ठ्याराहरू र नेपाल सरकारको अप्ठ्यारालाई पनि राखेर व्यवसायहरूले कसरी व्यवस्थित गर्न सकिन्छ अथवा अझै जाने कामदारलाई सहुलियत रूपमा पठाउन कसरी सकिन्छ भन्ने कुरालाई छलफलको विषय बनाउन सकेको भए धेरै राम्रो हुन्थ्यो। कतिपय विषयहरू सरकारलाई थाहा नभएको पनि हुनसक्छ, व्यवसायको तर्फबाट राख्नुपर्ने हुनसक्छ। त्यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने हो। तर त्यो उही भ्रमण टोलीमा पर्नका निम्ति मात्रै यहाँबाट गएको थियो भने त्यो हुँदैन।
अन्तिम समयमा आएर भ्रमणमा सहभागी भएका व्यवसायी आफ्नै खर्चमा मलेसिया गएका थिए। एक त हतारमा भ्रमण हुन लाग्यो र भयो भनेर टिप्पणी भइरहेको पनि थियो। तर संघका पूर्व अध्यक्ष तामाङ सँगै प्लेन चढ्नका लागि भ्रमणमा जानुको कुनै अर्थ नरहेको भन्छन्।
कार्य समितिबाट त्यो विषयमा विस्तृत छलफल भएर मात्रै त्यहाँ चाहिँ जानु पर्थ्यो। भ्रमण टोलीमा गयो अनि तपाईँको मन्त्रीज्यूसँग प्लेनमा चढेर जाँदैमा सबै कुरा हुन्छ भन्ने होइन। त्यसको एउटा सरकारी च्यानल छ, त्यो सरकारी च्यानलमा भिसा लाउने प्रोसेसदेखि लिएर सबै कुराहरू चाहिँ मन्त्रीज्यूसँगै अथवा त्यो भ्रमण टोलीमा सँगसँगै तपाईँको भिसा लाउनु पर्ने हुन्छ।
त्यो जानुभन्दा अगाडि यो प्रेस मिट गर्नुपर्छ, हाम्रो यो एजेन्डा छ, हामी योलाई भेट्छौँ, त्यस पछाडि हामी फर्किन्छौँ। मन्त्रालयले पनि त्यो कुरो गर्छ। यहाँ के भएको सुन्न आयो भने मन्त्रीजी जाने भन्ने कुरा थियो रे, त्यस पछाडि हामीलाई पनि लगिदिनु पर्यो नत्र हाम्रो बेइज्जत हुने हो भन्ने कुरा भयो, उहाँ जानुभयो। अब यसमा मिलीभगतकै कारण जो अहिले त्यहाँ भएको छ, त्यहाँ मन्त्रीसँग हुने कार्यक्रममा चाहिँ सङ्घको नेतृत्व चाहिँ सहभागी भएन, एउटा त्यहाँ मिलीभगत छ। मैले त यहाँ आएर फेरि बोल्ने, म त्यो कार्यक्रमदेखि के भन्छ भने म बाहिर राखेँ भन्ने दृष्टिकोणले पनि भने हुनसक्छ। होइन भने त्यस्तो कार्यक्रममा किन जाने, एजेन्डा फिक्स नभएको।
यता श्रम तथा रोजगार मन्त्री दीपक बोहराले भने आफूसँगै गएका व्यवसायीले आफ्ना समस्या पनि राखुन् भनेर द्विपक्षीय वार्तामा सहभागी गराउन खोजेको, तर मलेसियाली अधिकारीको अडानका कारण नसकिएको बताए।
व्यावसायिक सङ्घका साथीहरू 5 जनालाई हामीले सँगै लिएर गएका हौँ र यो चाहिँ यसको उद्देश्य के थियो भने कमसेकम यी व्यवसायहरूले पनि जे यिनका कुराहरू छन्, जे जस्तो त्यहाँको चाहिँ समस्या छ, यिनलाई पनि हामीले चाहिँ छलफल गरेर अगाडि बढाउँ भन्ने दृष्टिकोणले हामी गयौँ। अनि उहाँहरूले द्विपक्षीय वार्तामा हामी व्यापारीसित भेट्दैनौँ भनेर भनेपछि हामीले के गर्यौँ?
कामदारको थाप्लोमा थप अतिरिक्त भार पार्ने थुप्रै प्रपञ्च हुन थालेका छन् मलेसिया रोजगारीको नाममा, चाहे भिएलएनका नाममा होस् या बायोमेट्रिकका नाममा होस् या माइग्रेम्सका नाममा या आउन लागेको आइसिएसका नाममा। तर व्यवसायीले यी समस्याका बारेमा मलेसियाली अधिकारीसँग छलफल गर्न भने पाएनन्। संघका अध्यक्ष ढकाल पछिल्लो समस्याको बारेमा मलेसियाली पक्षलाई अवगतसम्म गराउन नपाइएको बताउँदै यो भ्रमणलाई औचित्यहीनको संज्ञा दिन्छन्।
बायोमेट्रिक, भिएलएन, त्यहाँ माइग्राम्स लगायतका यावत चिजहरू आइरहेछन् र यिनीहरूलाई हटाउनु पर्ने आवश्यकता थियो र यो हटाउनको लागि त्यहाँ गृहमन्त्रीसँगै कुरा गर्नुपर्ने थियो र गृहमन्त्री मलेसियामै नभएको बेलामा त्यो त्यहाँको एउटा सामान्य मन्त्रीलाई भेट्ने गरी मिलाएर जानुभएको रहेछ। तर गइसके पछाडि हाम्रो आपत्ति के हो भने उहाँले जसलाई भेट्दै हुनुहुन्छ प्रतिनिधिमण्डलमा सामेल गर्ने भनेर यहाँबाट लैसके पछाडि त्यहाँ गएर भेट्ने बेलामा हामीलाई बाइपास गरेर हामीलाई छोडेर उहाँलाई भेट्न जानुभयो। मन्त्रीले मलेसिया भ्रमण गएर यावत अहिले आएका कुराहरूलाई चाहिँ हामीले चाहिँ सेटलमेन्ट गर्दैछौँ, मिलाउँदैछौँ भनेर उहाँले त यहाँबाट भन्दा त्यहाँको चाहिँ सम्बन्धित निकायका मन्त्रीहरू सबैलाई, गृहमन्त्री लगायत सबैलाई भेट्ने गरी जान लागेको भनेर भन्नुभएको थियो। अब त्यो भनिसके पछाडि चाहिँ हामी पनि त्यसैमा सामेल भएर गयौँ। अब त्यहाँ गइसके पछाडि मात्रै हामीलाई थाहा भयो कि यो भ्रमण कुनै औचित्यहीन भ्रमण रहेछ, कुनै औचित्यपूर्ण भ्रमण रहेछ। अब त्यसमाथि जुन त्यहाँको मानव संसाधन मन्त्रीलाई भेट्ने भनेर त्यहाँको राजदूतले समय मिलाउनु भएको रहेछ र उहाँलाई भेट्ने बेलामा पनि हामीलाई चाहिँ सामेल गराउँछु भनेर लिएर गएर त्यहाँ गएर चाहिँ अहिले सामेल गराइन भने त्यो हाम्रो दोष हो कि सरकारका मन्त्रीजीको दोष हो?
तर मन्त्री बोहराले मलेसिया रोजगारीका समस्याका बारेमा मलेसियाली अधिकारीसँग प्रष्ट रूपमै कुरा राखेको जानकारी दिए।
हामीले बायोमेट्रिकको, हामीले भिएनएलको, हामीले त्यो माइग्रामको, हामीले अर्को सिएसएस कि के भन्ने सबै यो जुन हिडन कस्टहरू यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा पनि हामीले राख्यौँ। राख्दाखेरि उहाँहरूले के भन्नु भने हाम्रो र तपाईँहरूको अहिले नेपाल बन्द छ, जब यो चाहिँ हाम्रो चाहिँ यो द्विपक्षीय कुराकानी हुन्छ त्यो बेलामा हामी खुलस्त छलफल गर्छौँ भन्ने कुरा गर्नु।
मन्त्री बोहराले व्यवसायीले उठाएका सबै विषय मलेसियाली अधिकारी समक्ष राखेको बताउँदै व्यवसायीलाई चित्त नदुखाउन आग्रह गरे।
राजदूतले प्रयास गर्नुभयो, सम्पूर्ण मतलब सरकारी कर्मचारी उनीहरूको तर्फबाट बसेका छन्, हाम्रो तर्फबाट सरकारी कर्मचारी बसेका छन्। जानभन्दा पहिला तपाईँहरूको के के कन्सर्न हो, अब मन्त्रालय के अरे चाहिँ यो एम्बेसीको उहाँहरूले देखेको त्यहाँ कठिनाइ के के हो, त्यो कठिनाइ पनि र हाम्रो मन्त्रालयले नोट गरेका यी तिनटै कुरालाई मिसाएर राखियो। उहाँहरूको कुरालाई त्यहाँ पुर्याउने, उहाँहरूको जे कुरा हो त्यसलाई लिएर जाने महत्त्वपूर्ण थियो, जो हामीले गऱ्यौँ। व्यवसायी सायद साथीहरूले चित्त दुखाउनु, अब त्यो चाहिँ मलाई लाग्छ के भने अब उहाँहरूले नदुखाए भए हुन्थ्यो। अब यति त उहाँहरूलाई यो सरल वातावरण त मैले बनाइदिएँ।
वैदेशिक रोजगार व्यवसायीको आशंकाका माझ भएको श्रम तथा रोजगार मन्त्रीको मलेसिया भ्रमण नेपाली कामदार र व्यवसायीको हितमा नभएको दावी व्यवसायीहरूले गर्दै आएका छन्।
व्यवसायीहरूलाई बाइपास गरेर काम गरेको अवस्था देखिन्छ। निजामती कर्मचारीहरूको आफ्नो इन्ट्रेस्टमा काम भएको अवस्था एउटा देखिन्छ भने अर्को चाहिँ तपाईँको विभिन्न देशबाट पैसाहरू मागेर हाम्रो नेपालीहरू चाहिँ दुःख पाएको देखाएर डलर मागेर ल्याउने खेती गर्नेहरू व्यक्तिहरूले चाहिँ समस्या पारेको अवस्था देखिन्छ।
तर मन्त्री बोहरा भने श्रमिकको विपरीत केही निर्णय नगर्ने भन्दै आश्वस्त पार्छन्।
निर्धक्क बस्नुहोस् एउटा कुरामा कि नेपाली श्रमिकको हक विपरीत हामी केही पनि गर्दैनौँ।
मलेसियाले नेपाली कामदार लिन रोक लगाएको बेला भएको मन्त्री स्तरीय भ्रमणबाट धेरै उपलब्धि हासिल नभएको अधिकांश व्यवसायीको तर्क छ। केही समय अघिसम्म अधिकांश नेपालीको पहिलो रोजाइ बनेको मलेसियाप्रति नेपालीको आकर्षण घट्दो छ। यसै पनि सुरक्षाका हिसाबले निकै संवेदनशील मानिएको मलेसिया रोजगारीका नाममा कामदारमाथि विभिन्न प्रपञ्च रच्ने खेल भइरहेका बेला श्रम मन्त्रीको भ्रमणलाई अर्थपूर्ण ढंगबाट पनि लिइएको छ। तर पछिल्लो पटक देखिएका अधिकांश समस्या मलेसियाको गृह मन्त्रालयसँग जोडिएका छन्, जुन मन्त्रालयका कुनै अधिकारीसँग पनि श्रम मन्त्रीको भेट भने भएन। तर एउटा सर्फेस भने तयार भएको भ्रमणका अधिकारीहरूको दावी छ। तत्कालै कुनै परिणाम नदेखिए पनि नेपाली श्रमिकको हितमा मलेसियाली पक्षसँग नेपाली पक्षले वार्ता र अडान राखेर फर्किएको हो भने त्यसको परिणाम हेर्न धेरै दिन कुर्नु नपर्ला।